साताको चौथो दिन बुधबार सेयर बजार झिनो अङ्कले बढेको छ। मङ्गलबार 15 अङ्कले घटेको सेयर बजार बुधबार 5.17 अङ्कले बढेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले डिजिटल करेन्सी जारी गर्ने भएको छ। बैंकको 67औं स्थापना दिवसको अवसरमा डेपुटी गभर्नर बमबहादुर मिश्रले डिजिटल करेन्सी जारी गर्न लागेको जानकारी गराउनु भएको हो। नेपाल राष्ट्र बैंकले हिमालयन र इन्भेस्टमेन्ट बैंकलाई कारबाही गरेको छ। मर्जर तोडेको विषयमा कारबाही स्वरूप दुवै बैंकका आधारभूत सेयरधनीको कारोबार र लाभांश रोक्का गरेको हो। सुनचाँदी बजारमा बुधबार छापावाल सुनको मूल्य प्रति तोला 300ले घटेको छ। बुधबार छापावाल सुनको मूल्य 99,000 तोकिएको हो। अघिल्लो दिन छापावाल सुनको मूल्य 99,300मा कारोबार भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाईचाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागि महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। सरकारले जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। परीक्षणका रूपमा लागू हुने गरी मंगलबार बसेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले कार्यालय समय बिहान 9:30 देखि बेलुका 5:30 बजेसम्म बनाएको छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेलले अर्थमन्त्री र गभर्नरले आपसी मतभेदभन्दा माथि रहेर काम गरेमा सेयर बजारमा सुधार आउने बताउनु भएको छ। नेपाल बिजनेससँगको कुराकानीमा उहाँले गभर्नर र मन्त्रीबीचको चेपुवामा पर्दा सेयर बजार ओह्रालो लागेको बताउनु भएको हो। राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले सम्पूर्ण आयातको 15% पेट्रोलियम पदार्थले ओगटेका कारण व्यापार घाटा बढी देखिएको बताउनु भएको छ। नेपाल बिजनेससँगको कुराकानीमा उहाँले विगतदेखि नै पेट्रोलियम पदार्थ आयात बढिरहेको भन्दै अहिले मूल्य वृद्धिले गर्दा व्यापार घाटा अझ बढेको बताउनुभयो। म्यानमारको जुन्ता अदालतले बुधबार आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा थप 5 वर्षको जेल सजाय सुनाएको छ। यहाँको जुन्ता सरकारले अपदस्थ नागरिक तथा नेतालाई दशकौंसम्म जेलमा पार्न सक्ने सङ्केत देखाएको छ। सिरियाको मानवीय अवस्था निकै गम्भीर रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय अधिकारीले यहाँको अवस्था दिन प्रतिदिन गम्भीर र निकै कमजोर बन्दै गएको भन्दै विश्व समुदायको ध्यान आकर्षण पनि गराउनु भएको हो।